जस्तै केराटोकोनस भन्छ आजभोलि धेरै छ बच्चाहरूमा त्यस्तो रोगहरू, त्यसमा पनि आँखाको नानीको प्रत्यारोपण गर्छौँ। केराटोग्लोबस भन्छौँ। डिफ्रेन्ट धेरै किसिमको आँखाको रोगहरू छ जसमा चाहिँ आँखाको नानी प्रत्यारोपण गर्न सकिन्छ। आँखाको नानी भनेको चाहिँ त्यसलाई अङ्ग्रेजीमा कोर्निया भनिन्छ। त्यो चाहिँ आँखाको सबभन्दा बाहिरको भाग, जसलाई चाहिँ हामीले घडीसँग तुलना गऱ्यौँ भने घडीको जुन सिसा हुन्छ नि त्यसलाई हामीलाई चाहिँ आँखाको नानी हो भनेर त्यसलाई एनालग चाहिँ त्यो घडीको सिसा हुन्छ। संसारभरि सबैको मान्छेकोमा आँखाको नानी पारदर्शी हुन्छ।
यो Still
Sales र
आँखालाई हेल्दी राख्ने उपाय भनेको आँखा सफा राख्नु पर्यो, आँखामा चोटहरू लाग्नु भएन, आँखाको नानीमा चाहिँ कुनै पनि फुलोहरू नपरेको हुनु पर्यो। यी कुराहरू हुन् जसले चाहिँ मान्छेलाई सधैँ नै डोनेट गर्न सकिरहन्छ। जस्तै कुनै आँखा चाहिँ आँखाको पर्दाको अपरेसन गरेछ त्यो मान्छेलाई भनौँ न, तर त्यो मान्छेले पनि आँखाको नानी चाहिँ दान गर्न सक्छ, किनभने आँखाको डल्लै निकालेर डल्लै ट्रान्सप्लान्ट गर्ने त होइन नि, खालि नानीको मात्रैको भएको हुनाले यदि नानी हेल्थी छ भने I donate गर्न सकिन्छ।
सेल्स र डेन्सिटी पनि।